दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल माघ महिनाको 6 गते मंगलबार, यसपेसम्म 2026 जनवरी 20 तारिक। यसैगरी आज माघ शुक्ल द्वितीय तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल चुनाव नजिकिएसँगै यति बेला चुनावी सरगर्मी बढेको छ। आज उम्मेदवारी दिने दिन रहेको छ भने विभिन्न नेताहरू उम्मेदवारीको लागि आफ्नो क्षेत्रमा पुगेका छन्। बालेन रवि मधेस झरेसँगै छाएको तरङ्ग, कुन नेताले कुन क्षेत्रबाट उम्मेदवारी दिँदैछन् त यसबारेमा जानकारी दिनेछौँ। जेनजीका माग पूरा गर्न मन्त्री बनेका नेताहरू यति बेला मन्त्रीबाटै राजीनामा दिएर चुनावी मैदानमा होमिएका छन्। विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, राप्रपाले चुनाव जितेर हिन्दू राष्ट्रसँगै राजा फर्काउने विभिन्न काण्डमा मुछिएका नेताहरू जेनजीबाटै बनेको सरकारले जेनजीकै मागहरू पूरा गर्न नसक्दा यति बेला जेनजी र सरकार बीच नै फाटो परेको छ। यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेलखबर, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जेनजीलाई गोली ठोक्नेहरूको हिसाब गरिने चेतावनी दिएका रासोपाका सभापति रवि लामिछानेको भनाई प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनमा बच्चाहरूलाई गोली ठोकेको सरकारले देश र मधेसलाई गरेको अन्यायको हिसाब गरिने बताएका छन्। बालेन्द्र शाहसहित मधेस पुगेका लामिछानेले आफूलाई छलछाम गरेर संसदबाट निकालिएको दावी गरे। उनले भने, मैले सबैभन्दा धेरै मत ल्याउने सांसद बनेर संसदमा छिरेको थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु। उनले बालेनसँग सम्झौता गर्नु अघि भएको कुराकानीको प्रसङ्ग सुनाएका छन्। उनले बालेन र आफूबीच भेटघाट भएको भोलिपल्ट उज्यालो घाम लागेको अनुभव सुनाए। उनले उक्त कुराकानीको क्रममा बालेन र आफूले एकअर्कालाई सपना सुनाएको बताए। उनले भने, हाम्रो वार्ता 5 मिनेटमा सकिएको थियो। उनले अब नेपालले यो गरिबी र विभेद सहन नपर्ने र सहन नसक्ने बताए। उनले बालेनसँग सम्झौता गरेको भोलिपल्ट आमाको तस्बिर हेरेर बालेनले देश बनाउने र हाम्रो सपना पूरा गर्ने सुनाएको बताए। उनले भने, कुनै पनि बच्चालाई गोली ठोकेर हेलिकप्टरमा भागेको सरकारले लगाएको मुद्दाले मलाई कुनै दिन जेल पुर्याउँछ, तर मलाई कुनै प्रभाव छैन, किनकि देशले बालेन पाएको छ। लामिछानेले कोही मधेसवादी र कोही हिमालवादी नभएको बताउँदै सबै नेपालवादी भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका लामिछानेले पहिलो पटक आफूले अब बोल्न नपर्ने महसुस भएको बताए। उनले भने, मेरो घरको भित्तामा कुनै झोलामा संसारकै सबैभन्दा लामो टक सो चलाएर बोलेर आर्जन गरेको एउटा विश्व रेकर्ड रहेको छ, तर मलाई त्यसको पनि काम छैन, अब बोल्न पर्दैन। रासोपाले यसअघि मधेसमा उन्नत बिउ रोपेर गएको भन्दै अब सपना पूरा भएको दावी गरेका छन्। हामीलाई धेरैले भने मधेसमा त धेरै भोट ल्याउनु भएन, मधेसका जनताले त तपाईलाई माया गर्दैनन् भनेर धेरैले भनेका थिए, तर मलाई थाहा थियो कि मधेसले माया गर्छ, त्यसैले त मधेसले उन्नत बिउ रोपेको थियो। त्यो उन्नत आज हुर्केर बढेर फल लागेर लह लह भएको छ। आजको उपस्थिति त्यो हिज रोपेको बिउ हो, यो बिउ मात्र होइन, तपाईका तमाम आँखाले देखेका सपना रहेका छन्। यो सपनालाई अपदस्थ भएका मानिसहरूले खोसेका थिए, लुकाएका थिए। अब त्यो सपना मधेसले खोस्नेछ। जसलाई जनताले लखेटेर भगाए तिनीहरूको आलोचना गर्नु आवश्यक नरहेको उनको भनाइ रहेको छ। लामिछानेले इतिहास पढ्न नभई लेख्न आएको दावी गरेका छन्। रासोपा नेतृत्वको सरकार बन्ने निश्चित भएको हुँदा मधेसको सन्तानलाई पहिलो पटक प्रधानमन्त्री बन्ने अवसर रहेको र पार्टीलाई जिताउन आग्रह गरेका छन्। लामिछानेले शाहले देश बनाउनेमा आफू ढुक्क रहेको बताए। काठमाडौँ महानगरपालिकामा नमुना काम गरेको भन्दै केन्द्र सरकारले एउटा प्रशासकीय अधिकृत पनि दिन नसकेको स्मरण गरेका छन्। लामिछानेले अब फेर्ने सत्ता जनताको हुनेमा विश्वस्त पारेका छन्। साथै उनले आफ्नो सरकार बनेपछि पुराना दलका नेताहरूप्रति प्रतिशोध नसाधिने समेत बताए। तर यतिका वर्ष सत्तामा बसेर राज्यको ढुकुटी लुटेकाहरूको एक एक हिसाब गरिने चेतावनी दिएका छन्।
रासोपाका वरिष्ठ नेता बालेन शाहले आफू 4 वर्षसम्म काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि जनताको समस्या समाधान गर्न नसकेर मूकदर्शक बन्नु परेको गुनासो गरेका छन्। सोमबार जनकपुरमा आयोजित रासोपाको सभालाई सम्बोधन गर्ने क्रममा उनले माइतीघर मण्डलमा उखु किसानदेखि मिटर ब्याज पीडितसम्मको आन्दोलन हुँदा मूकदर्शक बनेर बस्नु परेको सुनाएका हुन्। उनले भने, म करिब 4 वर्ष काठमाडौँको मेयरको रूपमा बसे, कोही मान्छेको भेट पनि गरिन। दैनिक माइतीघर मण्डलामा उखु किसानको आन्दोलन भयो, मिटर ब्याज पीडितको आन्दोलन भयो, हामी मूकदर्शक भएर बस्नु परेको थियो। साथै उनले काठमाडौँको मेयरको रूपमा त्यति बेला केही गर्न नसकेको स्वीकार गरेका छन्। काठमाडौँको मेयरका रूपमा देशभरका 35 पालिकामा एम्बुलेन्स पुर्याएको बताउँदै अब देशको नेतृत्व सम्हाल्दा के के गर्न सकौँला भन्दै प्रश्न गरेका छन्। काठमाडौँको मेयरको रूपमा केही गर्न सकिएन, अब गरेर देखाउँछु। काठमाडौँमा रहेर 35 पालिकाको एम्बुलेन्स बनाउन सके, संघ सरकारमा गए भने कति सकौँला र बालेनको भनाई रहेको छ। त्यस्तै शाहले संघीयतालाई अझ बलियो बनाउन आवश्यक रहेको बताए। रासोपाको संघीयता र प्रदेशप्रतिको धारणाबारे प्रश्न उठेको भन्दै उनले प्रदेशलाई अझ बलियो बनाउने बाचा गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँ अधिकार माग्न होइन पशुपति घुम्न जाने बताएका हुन्। जनकपुरको ओडामा धारा फेर्न प्रदेशको मन्त्री नचाहिने तर्क गर्दै अब त्यस्तो व्यवस्था परिवर्तन गर्नुपर्ने बताएका बालेनले समाजवाद काठमाडौँ महानगरपालिकामा रहेको भन्दै त्यस्तो समाजवाद सातै प्रदेशमा हुनुपर्ने तर्क गरेका छन्। यसैगरी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले झापा 5 को प्रतिनिधि सभा सदस्यको टिकट लिएका छन्। जनकपुरमा चुनावी सभाको क्रममा रासोपाको नेतृत्व यतिखेर जनकपुरमा रहेका छन्। बालेनले त्यही रविको हातबाट टिकट लिएका हुन्। आइतबार काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर बालेन चुनावी मैदानमा होमिएका हुन्। जनकपुरमा सोमबार उनले रासोपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गरेका हुन्। झापा 5मा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन्द्र शाहबीच प्रतिस्पर्धा हुने भएको छ। पुरानो दल एमालेका अध्यक्ष ओली र नयाँ दल रासोपाका वरिष्ठ नेता बालेनबीच हुने प्रतिस्पर्धा निकै रोमाञ्चक हुने ठानिएको छ। झापा 5बाट ओली लगातार विजयी हुँदै आएका छन्। ओली मनोनयन दर्ताको लागि झापा पुगिसकेका छन्। निवर्तमान स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देशको नायक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रवि लामिछाने भएको भन्दै महानायक बालेन शाह भएको दावी गरेका छन्। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका उनले देश अहिले बालेनमय भएको भन्दै उनले प्रधानमन्त्री बनाउँदा शहीदको सपना र मधेसको छोराछोरीको भविष्य साकार पार्न सकिने धारणा राखेका हुन्। उनले भने, बालेन शाहलाई प्रधानमन्त्री बनायौं भने शहीदको सपना साकार गर्न र मधेसको छोराछोरीको भविष्य साकार पार्न सकिन्छ। त्यसैले बालेनलाई जिताउन आवश्यक रहेको छ। जेएनजी आन्दोलनको तमाम शहीदहरूको साक्षी राखेर घोषणा गर्न चाहन्छु कि देश अहिले बालेनमय भएको छ। यो देशको नायक रासोपाका रवि लामिछाने हुन् भने महानायक बालेन शाह हुन्। त्यस्तै उनले अबको प्रधानमन्त्री बालेन शाह नै बन्ने दावी गर्दै बालेन यदि प्रधानमन्त्री नबने जनकपुरको रणभूमिमा आत्मदाह गर्ने घोषणा गरेका छन्। उनले कसैलाई अन्याय हुन नदिने र भ्रष्टाचार अन्त्य गर्ने आफूहरूको एजेन्डा रहेको बताए। सोमबार जनकपुरमा रासोपाको परिवर्तन उद्घोष सभामा बोलेका अमरेशले कुनै संस्थालाई दलीयकरण गर्न नदिने बताए। देशका खलनायकलाई समाप्त गर्न आज हामीले नयाँ संकल्प गर्दैछौँ। कुनै संस्थालाई दलीयकरण गर्न पाइँदैन, कुनै अन्याय भ्रष्टाचार हुन दिँदैनौँ, कुनै भ्रष्टाचारीलाई भाग्न दिँदैनौँ, जेलमा राख्छौँ। रासोपाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेका बालेन देशको महानायक भएको बताएका सिंहले बीपी कोइरालापछि देशमा कोही जन्मेको छ भने रवि र बालेन नै जन्मेको दावी गरेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सोमबार झापा पुगेका छन्। उम्मेदवारी दर्ता गर्न उनी झापा गएका हुन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत माघ 6 गते आज मंगलबार उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। ओलीलाई एमालेका कार्यकर्ताले स्वागत गरेका थिए। उनको प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको उम्मेदवारी रहने भएको छ। ओलीले लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकाले नेकपा एमाले जुनसुकै अवस्थामा पनि चुनावमा होमिने बताएका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचन सन्दर्भमा सोमबार गृह जिल्ला झापा आइपुग्दा चन्द्रगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले यस्तो धारणा राखेका हुन्। गत भदौमा जेएनजी आन्दोलनको कारण प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि अध्यक्ष ओली गृह जिल्लामा पहिलो पटक पुगेका हुन्। अध्यक्ष ओलीले आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउनेहरूको लागि आफूले नै बस्ने व्यवस्था मिलाइदिने बताएका छन्। सोमबार दमकमा प्रेस चौतारी झापाले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। बाहिरी जिल्लाबाट आएर आफ्नो क्षेत्रमा उम्मेदवारी दिने चर्चामा रहेका व्यक्तिहरूलाई आफैले डेरा खोजिदिने बताए। ओलीले आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने तयारी गरेका बालेन शाहलाई त्यहाँको भूगोल र समाजसँग कुनै सम्बन्ध नभएको आरोप लगाए। अहिले जो जो मसँग चुनाव लड्न आउँछु भन्दै हुनुहुन्छ उहाँहरूको लागि न यहाँ घर छ, न डेरा छ, न परिवार आफन्त, न नातागोता, कसैलाई चिन्नु भएको पनि छैन। ओलीले ठट्टा गर्दै काठमाडौँका मेयर बालेन शाहको चर्चा पनि गरे। युवा पुस्तामा बालेनको प्रभाव रहेको स्वीकार गर्दै मैले त के पनि सुनेको छु भने कतिपय युवाहरूले दारी पालेको मान्छे देख्ने बित्तिकै बालेन हो र भन्दै प्रश्न गर्ने गरेको बताए। बालेन भन्ने व्यक्तिलाई कसैले पनि नचिनेको ओलीको भनाइरहेको छ। आफ्नो क्षेत्रमा आउने प्रतिद्वन्द्वीहरूलाई आफूले सक्दो सहयोग गर्ने बताएका ओलीले कतिपय मानिसहरू चर्चा कमाउनको लागि मात्र आफ्नो विरुद्ध उम्मेदवारी दिने घोषणा गरिरहेको दावी गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका अध्यक्ष दुर्गा प्रसाई पक्राउ परेका छन्। मेडिकल व्यवसायी प्रसाई सोमबार पोखराबाट पक्राउ परेका हुन्। नेपाली काङ्ग्रेसको विवादमा प्रसाईले निर्वाचन आयोगले करोडौं रुपियाँ लिएर गगन थापा पक्षलाई आधिकारिकता दिएको आरोप लगाएका थिए। प्रसाईको यो अभिव्यक्तिपछि आयोगले प्रसाई विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। राजावादी अभियन्ता प्रसाईले केही समय अघि विभिन्न माग राखी निर्वाचन बहिष्कार गर्ने चेतावनी दिँदै आएका थिए। तर माघ 2 गते बिहिबार उनको समूह र सरकारबीच सहमति भएको थियो। सिंहदरबारमा दुवै पक्षले सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै महाअभियानले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू तत्कालको लागि स्थगित गरेको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संघीयताका विकृतिलाई पखालेरै छाड्ने बताएका छन्। जनकपुरमा आयोजित पार्टीको उद्घोष सभालाई सम्बोधन गर्दै उनले संविधानकै धारामा टेकेर संघीयताका विकृति पखाल्ने बताए। महोत्तरीको जलेश्वरमा आएर अर्थनीति लेखेको बताउँदै उनले भने, अहिलेको संघीय ढाँचामा सुधार चाहिएको छ। 7 प्रदेश चलाउँदैनौ, तर संघीयताका विकृतिलाई चाहिँ पखाल्छौँ। उनले नेपालमा अपरिपक्व संसदीय अभ्यास गरिरहेको बताए। 884 सांसद मध्ये 550 जति प्रदेश सांसद रहेका छन्। प्रदेश सांसद र सरकारले सिंहदरबार र बानेश्वरकै नक्कल गरेको उनको भनाइरहेको छ। काण्डै काण्डले भरिएका मन्त्री फेरिरहने यो प्रणालीलाई सुधार्छौँ। उन्नत समावेशिताले बाँधेर देशको अनुहार जस्तो पार्टीको अनुहार हुनुपर्छ भनेर बोल्दै आएको बताए। डाक्टर वाग्लेले अबको देशको नेतृत्वकर्ता बालेन शाह नै हुने ठोकुवा गरेका छन्। बालेनको नेतृत्वमा बन्ने सरकारले हाल भइरहेको धनीको लुटेर गरिबलाई बाँड्ने फुस्रो राष्ट्रवादलाई अन्त्य गर्दै 21औं शताब्दीको भिजन दिएर अघि बढ्ने उनको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ क्षेत्र नम्बर 1 मा आशिका तामाङलाई टिकट दिएको छ। सोमबार तामाङलाई रासोपा पार्टी कार्यालयमा गणेश पराजुलीले टिकट दिएका हुन्। रासोपा केन्द्रीय सदस्य ओजस्वी थापाका अनुसार तामाङ धादिङ क्षेत्र नम्बर 1 मा चुनाव लड्न लागेकी हुन्। यसअघि उनले काठमाडौँको क्षेत्र नम्बर 9 वा 2 बाट स्वतन्त्र उम्मेदवारी दिने बताएकी थिइन्। सँगसँगै कैलाली क्षेत्र नम्बर 2 बाट अभियानी केपी खनालले टिकट पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट खनालले टिकट पाएका हुन्। उनी जेएनजी आन्दोलनमा सक्रिय रूपमा खटिएका थिए। वरिष्ठ नेता बालेन शाह निकट उनी रासोपासँग वृहत एकता भएपछि केन्द्रीय सदस्य भएका थिए। उनी सरसफाई अभियानी समेत हुन्। त्यस्तै उनी काठमाडौँमा रहेको चियादानीका सञ्चालक समेत रहेका छन्।
खेलकुद मन्त्री बब्लु गुप्ताले पदबाट राजीनामा दिएका छन्। उनले आइतबार राति नै प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राजीनामाबारे जानकारी गराएका हुन्। उनी सिराहा क्षेत्र नम्बर 1बाट चुनाव लड्ने तयारीमा रहेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने तयारी गरिरहेको भए पनि टिकट पाइ नसकेको बताए। उनी हाल जनकपुर धाममा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको चुनावी अभियानमा उनी सहभागी भएका छन्। यता अन्तरिम सरकारकै सञ्चार मन्त्री रहेका जगदीश खरेलले पनि रासोपाबाट चुनाव लड्ने गरी राजीनामा दिएका छन्। उनले सोमबार पत्रकार सम्मेलन गरेर राजीनामाको घोषणा गरेका हुन्। रासोपा स्रोतका अनुसार खरेल ललितपुर 2बाट उम्मेदवारी बन्ने भएपछि राजीनामा दिन लागेका हुन्। राजीनामापछि मन्त्रालयमा विशेष पत्रकार सम्मेलन र विदाई कार्यक्रम राखिएको थियो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेता वामदेव गौतमको टिकट नै खोसेका छन्। बर्दियाबाट चुनाव उठ्ने तयारी गरेका गौतमको सट्टा विष्णु थारूलाई टिकट दिएको छ। राष्ट्रिय सभाबाट राजीनामा दिएर चुनावको तयारीमा लागेका गौतमले चुनावी तयारी पनि गरेका थिए। चुनावको तयारीको लागि बर्दियामा पुगेर नेता कार्यकर्तासँग छलफल गरेका थिए। स्थानीयसँग छलफल गरेर टिकटको लागि काठमाडौँ आएपछि प्रचण्डले गौतमलाई रोकेका हुन्। गौतमले बर्दियामा नेता कार्यकर्तासँग छलफल गरेर टिकट लिन काठमाडौँ आउँदा दुवै क्षेत्रमा बाहुन उम्मेद्वार तय भएको पाएपछि असहमति जनाएको बताए। उनले भने, एउटा क्षेत्रमा बाहुन र एउटा क्षेत्रमा थारू उम्मेद्वार उठ्नुपर्छ भनेको थिएँ। प्रचण्डले त्यसो भए थारू चाहिन्छ होइन त भनेर सोध्नुभयो। मैले हो भने, त्यसो भने मेरो टिकट काटेर एकजना नेकपाकै सदस्य थारूलाई दिनुभयो। थारूले टिकट नपाए जातीय र सांस्कृतिक अपमान हुने आफ्नो अडान रहेको गौतमको भनाइ रहेको छ। यता मोरङ क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका तर्फबाट डाक्टर सुनिल शर्माले टिकट पाएका छन्। यो सँगै शर्माले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन यो क्षेत्रबाट लड्ने भएका हुन्। सभापति गगन थापाको नेतृत्वमा बसेको सोमबारको बैठकले उनलाई आगामी निर्वाचनको लागि टिकट दिएको छ। टिकट पाएसँगै आफू मनोनयन दर्ताको लागि मोरङ पुगेको शर्माले बताए। शर्मा यही क्षेत्रबाट निर्वाचन लड्दै आएका छन्। उनी अघिल्लो निर्वाचन 2079 मा यही क्षेत्रबाट निर्वाचित भएका थिए। उक्त निर्वाचनमा शर्माले 48,631 मत ल्याएर निर्वाचित हुँदा दोस्रो रहेका एमालेका उम्मेद्वार भानुभक्त ढकालले 25,895 मत ल्याएका थिए। 2074 को निर्वाचनमा शर्मा यस क्षेत्रमा पराजित बनेका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको सचिवालयले सभापति गगन थापासँग चुनावी टिकटबारे छलफल नभएको जनाएको छ। सभापति गगनसँग मिलेर जाने तयारी भएको समाचार आएपछि शेखरको सचिवालयले विशेष महाधिवेशनको कार्यसमितिसँग सम्पर्क नभएको बताए। तर देशैभरबाट टिकट माग्न आउनेको भिड लागेको शेखरको सचिवालयको भनाइरहेको छ। देशभरबाट टिकट माग्न आउने नेताहरूको भिड लागेको छ, तर कहाँ बसेर कसरी र कुन मापदण्डमा टिकट बाँडिँदैछ त्यसको अहिलेसम्म कुनै जानकारी भएको छैन। जहाँसम्म डाक्टर शेखर कोइराला र गगन थापासँग मिलेर जाने भन्ने कुरा समाचारमा आइरहेको छ, त्यसमा कुनै सत्यता रहेको छैन। तर सभापति थापा पक्षका नेताहरूले भने पूर्व संस्थापन शेरबहादुर देउवादेखि डाक्टर शेखर कोइराला समूहका नेतासँग छलफल भइरहेको बताउँदै आएका छन्। यता सुनसरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरिन तमाङ गोमालाई प्रतिनिधि सभाको टिकट दिएको छ। सरिनले धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङसँग प्रतिस्पर्धा गर्नेछिन्। सुनसरी 1बाट प्रतिनिधि सभाको चुनाव लड्न हर्कले आइतबार राजीनामा दिइसकेका छन्। सरिन 2079 को निर्वाचनमा पनि यही क्षेत्रबाट उम्मेद्वार थिइन्। उक्त निर्वाचनमा सरिन एमाले जसपा गठबन्धनका अशोक कुमार राईसँग पराजित भएकी थिइन्। उक्त निर्वाचनमा राईले 17,059 मत ल्याउँदा सरिनले 16,606 मत पाएकी थिइन्।
यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड सोमबार चार्टर्ड फ्लाइट मार्फत रुकुम पुगेका छन्। प्रचण्डले तारा एयरको विमानको चार्टर फ्लाइट मार्फत रुकुम पश्चिम स्थित सल्ले विमानस्थलमा अवतरण गरेका हुन्। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारी दर्ता गर्न उनी अघिल्लो दिन नै रुकुम पूर्व पुगेका हुन्। उनी रुकुम पूर्वमा गाडीबाट पुगेका हुन्। विमानस्थलबाट प्रचण्ड कार्यकर्ताको स्कटिङ र नाराबाजी सहित रुकुम पश्चिमको मुसिकोट पुगेका थिए। मुसिकोट नगरपालिका 5 सेरीगाउँ स्थित शहीद स्मृति प्रतिष्ठानको पार्टी कार्यालयमा पुगेर प्रचण्डले रुकुम पश्चिमका उम्मेद्वार गोपाल शर्मालाई टिकट दिएका हुन्। त्यसक्रममा प्रतिक्रिया दिएका उनले यसपालि नेकपाको बहुमत आउने दावी गरेका थिए। हाम्रो बहुमत आउँछ, हामी पहिलो पार्टी बन्नेछौँ, न्यायप्रेमी जनताले हामीलाई साथ दिनुहुने विश्वास रहेको छ। रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा रात बसेर आज मंगलबार उनले आफ्नो उम्मेदवारी दर्ता गर्ने भएका छन्। अधिवक्ता स्वागत नेपालले झापा क्षेत्र नम्बर 2 को लागि राप्रपाबाट उम्मेदवारीको घोषणा गरेका छन्। सोमबार एक कार्यक्रमको बीच उम्मेदवारी घोषणा गरेका हुन्। उक्त घोषणा कार्यक्रममा बोलेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधान अन्तर्गत गरिने एक थान निर्वाचनले मात्रै मुलुकलाई निकास नदिने बताए। उनले नेपालमा समस्या पर्दा विदेशीको मुख ताक्न नपर्ने अवस्था निर्माण गर्ने हो भने यो चुनाव अगाडि नै सबै राजनीतिक शक्तिहरूको बीचमा नयाँ समझदारी कायम गरेर चुनावमा जानुपर्ने बताए। यता अधिवक्ता स्वागत नेपालले अब देशलाई साँच्चै बचाउने हो भने हिन्दू, बौद्ध, किराँत, सनातन धर्मको रक्षा अबको आवश्यकता भएको बताए। उनले नागरिकहरू जुनसुकै पार्टीमा भए पनि कुनै पार्टीमा नभए पनि यो देश बचाउनु पर्छ भन्नेहरूको लागि अब राप्रपा बाहेक अन्यन्त्र भोट हाल्ने ठाउँ नभएको बताए। उनले भने अहिले देश विरोधीहरू मिलेका छन्, देशभक्त राष्ट्रवादीहरू चाहिँ फुटे फुटे जस्तो देखिँदैछ। अब त्यस्तो रहेन, धेरै दलहरू छैनन्। सडकमा मान्छेहरूसँग कुरा गर्नुहोस्, उहाँहरूले अहिले तपाईँ कुन पार्टीको भनेर सोध्दैनन्, एकार्कामा कुरा गर्दैनन्। यो दलाल विदेशीहरूले चलाएको गणतन्त्रको पक्षधर हो कि तपाईँ देशभक्त, राष्ट्रवादी, राज संस्थावादी हो भनेर सोधिरहेका छन्। तपाईँ कुन पार्टीको हो भन्ने सोध्ने कुरा कुनै समय थियो। देशलाई विदेशीहरूको पन्जामा पुर्याइयो। अब देशलाई साँच्चै बचाउने हो भने राष्ट्र ऐक्यबद्धताको आधार राज संस्था, हिन्दू, बौद्ध, किराँत, सनातन धर्मको रक्षा अबको आवश्यकता हो भन्ने नागरिकहरू जुनसुकै पार्टीमा भए पनि कुनै पार्टीमा नभए पनि यो देश बचाउनु पर्छ भन्नेहरूको लागि अब राप्रपा बाहेक अन्यन्त्र भोट हाल्ने ठाउँ नै नभएको तर्क गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सागर ढकालले गुल्मी 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने घोषणा गरेका छन्। ढकालले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू गुल्मी 1बाट चुनावी प्रतिस्पर्धामा उत्रने जानकारी दिएका हुन्। ढकालले गुल्मी र वरपरका जिल्लालाई नेपालकै बौद्धिक शक्ति केन्द्रको उपनाम दिँदै गुल्मीको क्षमता देशको समग्र कायापलटमा प्रयोग गर्नुपर्ने बताए। उनले भारतको गुजरात राज्यलाई उदाहरणको रूपमा प्रस्तुत गर्दै गुल्मी गुजरात मोडेल मार्फत नेपालको विकास सम्भव हुने दावी गरेका छन्। ढकालले स्थिर सरकार, प्रशासनिक सुधार र दीर्घकालीन राजनीतिक नेतृत्व विकासलाई आफ्नो प्रमुख एजेन्डा बनाउने उल्लेख गरेका हुन्। उनले इतिहासमै पहिलो पटक 5 वर्षसम्म एकै प्रधानमन्त्री रहने व्यवस्था स्थापित गर्नुपर्ने र कर्मचारी तन्त्रका समस्या समाधान गरेर देशको काँचुली फेर्ने लक्ष्य लिएको बताए। आगामी निर्वाचनमा गुल्मीले 165 निर्वाचन क्षेत्रमध्ये मतान्तर प्रतिशतको आधारमा सबैभन्दा ठूलो जित हासिल गर्ने विश्वास ढकालले व्यक्त गरेका छन्। साथै गुल्मीको प्रभाव छिमेकी जिल्ला पाल्पा, अर्घखाँची, स्याङ्जा, बागलुङ र प्युठानसम्म विस्तार हुने उनको दावी रहेको छ। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले आफ्नो अधिकार प्रयोग गर्दा कर्तव्यलाई बिर्सन नहुने धारणा राखेकी छन्। सोमबार काठमाडौँको टुँडिखेलमा नेपाल तामाङ घेदुङ लगायत विभिन्न सङ्घ संस्थाद्वारा सोनाम लोछारको अवसरमा आयोजित तामाङ सांस्कृतिक महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले आफूले कष्ट सहेर पनि समाजको भलाइको लागि योगदान गर्ने नेपाली समाजको आधारभूत मूल्य राजनीतिक व्यवहारमा पनि लागू गर्न आवश्यक रहेको बताइन्। उनले भनिन्, आफ्ना अधिकार प्रयोग गर्दा कर्तव्य नबिर्सने, व्यक्तिगत स्वार्थभन्दा बृहत्तर हितलाई प्राथमिकता दिने संस्कार हाम्रो सामाजिक जीवनको अभिन्न अङ्ग रहेको छ। आफूले केही कष्ट सहेर पनि समाजको भलाइको लागि योगदान गर्ने हाम्रो नेपालको समाजको आधारभूत मूल्य रहेको छ। त्यस्तै उनले रैथाने ज्ञान, सिप र संस्कृतिको संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्न आवश्यक रहेको धारणा राखेकी हुन्। सिन्धुलीमा पेट्रोल छर्की आगजनी गरी बुहारीको हत्या गरेको आरोपमा अदालतले सासू र नन्दलाई पूर्वपक्षको लागि कारागार पठाउने आदेश दिएको छ। पुस 6 गते कमलामाई नगरपालिका 4 धुरा फाँटकी 32 वर्षीय सुशीला घिसिङ बमजनलाई पेट्रोल छर्की हत्या गरिएको थियो। उनको हत्या आरोपमा पक्राउ परेका 59 वर्षीय सासू मायारानी बमजन र नन्द 35 वर्षीय मिना बमजनलाई जिल्ला अदालतबाट पूर्वपक्षको लागि कारागार पठाउने आदेश भएको छ। मृतकका माइती पक्षले 65 वर्षीय ससुरा दुर्गामान बमजन सहित 4 जना विरुद्ध किटानी जाहेरी दिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताए। उनका अनुसार सासू नन्द ससुरा सुशीलाको श्रीमान विरुद्ध माइती पक्षले जाहेरी दिएका हुन्। आगजनीले दुर्गामान घाइते रहेका छन्। उनले निभाउन जाँदा घाइते भएको भनेका छन्। मृतक मिनाका श्रीमान कोरियामा रहेका छन्। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 13 0 पोइन्ट स्थित कोशी राजमार्गमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको घटनामा मेडिकल सञ्चालकको समेत ज्यान गएको पुष्टि भएको छ। 5 जना मृतकहरूमध्ये एकजना मेडिकल हल सञ्चालक र मेडिकलमा रहेका 2 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। अहिले 12 जना घाइते भएका छन्। भेडेटारबाट धरानतर्फ आउँदै गरेको जनकपुर स्थित टाइम्स इन्टरनेसनल एकाडेमी स्कुलको को 1 ख 7119 नम्बरको बस अनियन्त्रित भई सडक किनारमा रहेको न्यू सभा मेडिकलमा ठोकिएर पल्टिएको थियो। मेडिकलमा रहेका बराह क्षेत्र नगरपालिका 3 का 20 वर्षीय उमेश राई, झापा मेची नगरका 19 वर्षीय नयन थापा मगर र मेडिकल सञ्चालिका धरान 13 की 24 वर्षीय शुभेच्छा सुब्बाको घटनास्थलमै ज्यान गएको हो। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको छ। अब जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका अधिकांश भूभागमा मौसम मुख्यतया सफा रहने भए पनि तराईका केही स्थानमा हुस्सु र कुहिरो लागेको छ। महाशाखाका अनुसार दिउँसो कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा केही बदली रहनेछ। हाल मौसम सफा देखिए पनि केही दिनपछि पश्चिमी वायुको नयाँ प्रणाली भित्रने संकेत देखिएको छ। मौसमविदका अनुसार बिहिबारदेखि मौसममा परिवर्तन आउने सम्भावना रहेको छ। यो नयाँ मौसम प्रणाली भित्रिएसँगै देशका विभिन्न स्थानमा वर्षा हिमपात हुन सक्ने र चिसो अझ बढ्ने अनुमान गरिएको छ। तसर्थ आगामी साता चिसोबाट बच्न र सतर्कता अपनाउन सुझाव दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।